OSR Digital, entertaining the nation.
रूपै हेर्दा घिन लाग्दो हिरो बन्नु पर्ने, सबै गर्छन् कुरै ठुलो काम कसले गर्ने, छन्द मन्द केही छैन कवि बन्न जाने, गाउँको बारी बाँझै भो कसले कमाइ खाने, कसले गर्ने घाँस दाउरा कसले बोक्ने भारी, मान्छे हेर्दा तर्साउने कत्रो पाल्यादारी, देखा सेखी नकल गर्छन् जान्ने केही होइन, कामै गर्न नसके नि थक्कु सानो छैन, नेता बाँड्छन् आश्वासन जनता हेर हेरै भो, काम केही बोत्याउँदैनन् कुरा धेरै भो, काम केही बोत्याउँदैनन् कुरा धेरै भो, कुरा धेरै भो, कुरा धेरै भो, कुरा।
यो हो कक्रोच भिलेज। यहाँका मान्छेहरू सधैँ झैँ आआफ्नै दिनचर्यामा मस्त छन्, तर गाउँका केही पात्रहरू भने आफ्नो कामकाज छाडेर सपनाको दुनियाँमा उडिरहेका छन्। यी हुन् हुप्पे खत्रीको नाति, झुप्पे खत्रीको छोरा हुप्पे खत्री। तर यी आफूलाई हुप्पे होइन, मनकुमार भन्न रुचाउँछन्। तर न यिनीसँग मन छ, न त यिनी कुमार नै हुन्। यिनले यही मनकुमार भन्ने नाम बचाउनका लागि बाबाजीको सम्पत्ति स्वाहा बनाए। अब यिनीसँग यही एउटा नाम मात्रै बाँकी छ, मनकुमार। कामको त कुरै नगर्नुहोस्, यिनले नजानेको त केही पनि छैन, तर आउने पनि केही होइन। यिनीसँग सबै रोगको ओखती छ, तर निको भएको चाहिँ आजसम्म थाहा छैन, किनकि यिनी आफै रोगी छन्, त्यो पनि मायाको।
फेरि झुक्किन्छु।
अर्का यी हरिलठकलाई हेर्नुहोस् न, यी हुन् उनै मनकुमारका छोरा, जस्तो बाउ त्यस्तै छोरा, केही फरक छैन। काम केही गर्दैन, कला गला अनि सिपको त कुरै नगर्नुहोस्। पढाइमा चाहिँ एक नम्बर अब्बल सोच्नु भएको भए ठिक गल्ती सोच्नुभयो। एउटै कक्षामा धेरै किताब फाटे। यी हुन् हाउडे कवि टाटे।
तिम्रो हाँसो हेरिरहे, तिम्रो सास गनायो, त्यही सासले मलाई 2 महिना रोगी बनायो। आया।
त्यस्तै यिनी हुन् उनै हाउडे कवि टाटेको सहोदर बहिनी। चञ्चले क्या चञ्चले, बुरुक बुरुक नगरी बस्नै नसक्ने, काम चाहिँ कुरै नगर्नुहोस्। हुलाकी क्या हुलाकी, यताको कुरा उता, उताको कुरा यता, बुझिहाल्नुभयो होला। त्यस्तै उहाँलाई हेर्नुहोस् न, उहाँ गाउँभरिकै नाम कहलिएका हलदार पृथ्वी छेत्रीकी बुहारी, जङ्गे छेत्रीकी श्रीमती। जङ्गे छेत्री जङ्गिएर हिँडेका अहिलेसम्म कता जङ्गिँदैछन् थाहा छैन। बेपत्ता क्या बेपत्ता। यिनको पनि नाम र काम त भन्नै पर्दैन। यिनको नाम हो रूप माया। देखिहाल्नुभयो, न यिनको रूप छ, अब माया गर्न त उमेर पनि हुनु पर्यो नि। यस्तो सोच्नु भएको भए गलत। यो गाउँमा यिनलाई माया गर्नेहरूको कमी छैन, तर यिनी भन्छन्,
भो पिरिम नलाउने। तँलाई भने आऊ त, तँलाई त म घाँस ल्याइदिइहाल्छु नि।
त्यसो त यो गाउँमा पात्रको कमी छैन, गाउँ नै यस्तो छ, के गर्ने हजुर। यिनलाई हेर्नुहोस् न, लुरे ज्यान, डाँडे स्वभाव, घोप्टे अनुहार, वर्णन गरि नसक्नु छ। अब को हुनु नि, उही रूप मायाको छोरा, नाम हो कुल प्रसाद। तर कुलको नाम राख्ला जस्तो चाहिँ छैन। आमा पिरिम नलाउने, छोरा पिरिम नगरी बस्नै नसक्ने। यिनले पिरिम कोसँग गर्ने हो खोज्दैछन्।
म्याम, मिलाएर एक टुक्रो कविता सुनाऊ।
तिमीले केही काम पाएनौ?
तपाईले नसुनेर के भयो त? सुन्ने मान्छे आइहाल्छ नि।
यस्तै यिनी हुन् बुद्धिबहादुरकी छोरी। यिनको कुरै नगर्नुहोस्, मान्छे पनि अप्सरा जस्तै छिन्, मेकअप गर्न मात्रै ट्याक्कै 2 दिन। हिरोनी बन्ने रे हिरोनी क्या, त्यो पनि सिनेमाको। स्वर्गकी परी खै कताबाट झरी।
कठै मेरो लिपस्टिक, मेरो ऐना।
अब यिनलाई हेर्नुहोस् न, हेर्नुहोस्, ज्यान बाघले खाइ नसक्नुको छ, नाम चाहिँ लुरे, बुद्धिबहादुरको छोरा। लुरे हुन्छ कि भन्ने चिन्ताले खुवाउँदा खुवाउँदा छोरा भए भोडे। यसो चाहिँ नभन्नुहोस् है, यिनी सिनेमाको नायक हुन्छन् रे। छोराछोरीको एउटै समस्या। अब पालो मेरो, म हुँ यो गाउँकै एक मात्रै जान्ने सुन्ने व्यक्ति बुद्धिबहादुर। मेरो बुद्धिको तारिफ अमेरिकाको नासाले त गरेर सकेन, अब नाथे पासाले कसरी सक्नु? हल्का भाषण पनि गर्छु, ठुटे नेता हुँदा उता नहुँदा यता। अब हामी सबैको दिनचर्या हेर्ने पो हो कि।
हुन त हो नि, भएर के गर्नु होइन हो टाटे, नयाँ सालको दिन पनि दिउँसोसम्म सुतेर मरिरहेछ होइन, यो साल पनि तेरो सुतेरै बित्ने भयो होइन?
ए बा, अनि के म नसुतेर नाच्दै बसौँ? नयाँ वर्ष भनेर बौलाउँदै हिँडौँ, गाउँदै हिँडौँ? आफूले यहाँ कस्तो मिठो कविता भनेको सपना देखेको थिएँ, सुन्ने पो हो कि?
सुन्नु त सुन्ने नि, सुनेर के गर्नु? ल भन्न त भन्, कस्तो रहेछ तेरो कविता?
ए बा, भो म तिमीलाई कविता भन्दिनँ, न तिमीले कविता बुझ्ने न केही, कविता नसुन्ने पो हो कि?
हुन त हो नि, भएर के गर्नु? तेरो अर्थ नअर्थको कविता नसुन्ने पो हो कि? सुन, आज नयाँ साल, आज जे जे राम्रो राम्रो काम गर्यो सालभरि त्यस्तै गर्नु पाइन्छ। अब यसो गर, तँ पानी लिएर आइज, म चाहिँ गएर मासु लिएर आउँछु, अनि मजाले पकाएर खाने पो हो कि?
ए बा, नयाँ साल भनेपछि आज जे गरिन्छ त्यो वर्षभरि गर्न पाइन्छ होइन त? ए त्यसो भएदेखि आज परीलाई I love you भन्नु पर्यो, वर्षभरि I love you भन्न पाइन्छ कि क्या हो?
ओइ टाटे, किन टोलाएको के भयो?
पानी लिन गयो भनेर बुझ्ने पो हो कि? ए बा, ओ लम्फू कता? तँलाई बोलाएको क्या लम्फू, तँलाई। आज यसो नयाँ सालमा केही नयाँ कुरा सिक्ने पो हो कि?
के नयाँ कुरा हो र?
ए बा, कस्तो कुरा हुनु नि, अब नयाँ सालमा ज्ञान गुणको कुरा सिकेर म जस्तै विद्वान बन्ने सुन्ने पो हो कि?
कस्तो विद्वान हो फेरि?
ए बा, म जस्तै विद्वान नि, यी मलाई हेर्न, मैले कविता लेखेर लमजुङ पश्चिम बाउ, पाल्पा पश्चिम बाउ, अरू के के पश्चिम बाउ पाइसकेँ, लिन बोलाइरहेको थिएँ, जान नै पाएको छैन। अब त पनि म जस्तै विद्वान कवि बन्ने पो हो कि?
ए हो, म आजैबाट बनिहाल्छु नि त, के गर्नुपर्छ त मैले दाइ?
ए बा, अब के गर्नु नि, गुरुको पाउमा दाम राखेर ढोगेर आशीर्वाद लिनुपर्छ, लिने पो हो कि?
ए भइहाल्छ नि, म ढोगिहाल्छु नि।
ए बा, त्यसरी ढोग्ने होइन क्या, गोजीबाट फ्याट दाम निकालेर यसरी संस्कार सहित ढोग्ने हो कि?
ए भइहाल्छ नि, म ढोगिहाल्छु नि।
बल्ल कुरो बुझौ मोरले, आशीर्वाद लिने पो हो कि?
अब भइहाल्छ नि, नि।
तेरो नाम के अरे?
ए मेरो नाम रमेश।
ए बा, अब यस्तो रमेश, राकेश, राजन नाम राखेर नि कोही कवि हुन्छ? अब म तेरो नामाकरण गरिदिन्छु, अबदेखि त मेरो पिए। अनि मैले जहाँ गएर बोल्छु नि त्यहाँ चाहिँ तैँले बाबा रे बाबा दामी भनेर भन्ने, बुझ्ने पो हो कि?
हस्।
आजदेखि यो ड्रेस तेरो। ए बा, के भन्ने रे?
बाबा रे बाबा दामी
केटाले कुरो बुझ्यो। ए बा, अब गाग्री बोक्ने पो हो कि?
हुन्छ।
हुन त हो नि, भएर के गर्नु? हेर रूपमाया, मायाले रूपो भन्नु मन थियो, तर अर्कैले भनिहाल्यो। आफू त हिजो पनि एक्लै, आज पनि एक्लै।
भो पिरिम नलाउने, 22-23 वर्ष अगाडि भेटेको भए रूपु भन्न नि पाउनुहुन्थ्यो क्यारे, अब त 20 वर्षको छोरै भइसक्यो।
छोरो भएर के भयो त? मेरो पनि एउटा छोरा एउटा छोरी गरेर दुईटा दुईटा छन् नि। अब तिम्रो बुढोको पनि पत्तो नभएको कति भइसक्यो।
भो पिरिम नलाउने।
त्यही त, शास्त्रले पनि भन्छ ओत लाग्नु ठुलो रुखको झरीबाट बचिन्छ। अब ठुलो रुखको यो गाउँमा ठुलो रुख मेरो घर छेउमै छ नि रूपमाया।
भएर के गर्नु? वन जति सबै मासेर घर बनाइहाले, के को ठुलो रुखको छानी लाग्नु नि? त्यो त सबै ढुङ्गे युगका जङ्गलीहरूले भन्ने कुरा हो कि।
त्यो त रूपै हेरेर थाहा भइहाल्यो नि, भनिरहनु पर्छ र?
होइन, के भन्नु खोज्या तिमीले?
हेर रूपमाया, शास्त्रले जे भन्छ त्यही भने आउँ मैले।
हुन त हो नि, भएर के गर्नु? आज मेरो राशिफल ठिक छैन, दुई चारजना मार्छ भन्ने कुरो लेखिएको छ।
मार्यो मच्छर चाहिँ मारौला।
भो पिरिम नलाउने, फेरि सुरु भयो झगडा यिनीहरूको।
त्यही त, सबै कुरा मिल्न लागिसकेको थियो, कहाँबाट मङ्गल ग्रहबाट एलियन आएर सबै कुरा बिग्रियो भनेर।
श्रीलङ्काको रावणलाई जनकपुरकी सीता चाहियो रे, शास्त्रमा लेखा छ त्यो। र अर्को कुरो, मेरो शास्त्रले भन्छ रूपमाया मेरी हो।
के रे, को राक्षस? कुन शास्त्रमा लेखेको छ?
को शास्त्रमा नि? अच्छा, शास्त्र चाहिँ शास्त्रै हो, म हेरेर भनौँला नि।
आज मेरो हातमा कोही घाइते भयो भने समाचार नबनाओस् भनेको त नसकिने भयो।
हेत्तेरिका, यो नयाँ सालमा पनि के झगडा गरेर भने जहिले नि यस्तै दुईजना भेट भयो कि खै छोड्नुहोस्।
तिमीले भनेर मात्र हो रूपमा, नत्र मैले अझ जानेको थिएँ।
ए बा परी, तिमी पनि धारामा यसो हामीलाई पनि पानी थाप्न दिने पो हो कि?
कठैबाट आइदेऊ न त, तिमीलाई नै कुरिरहेको गाग्री बोकिदिन्छौ भनेर।
बाबा रे बाबा दामी।
ए बा परी, आज नयाँ साल एउटा कविता लेखेको छु। यो नयाँ सालमा आज जे गरे वर्षभरि त्यही गर्न पाइन्छ। कविता सुन्ने पो हो कि?
बाबा रे बाबा दामी।
कठैबाट सुन्नु त मन छ, कसको बारेमा?
ए बा, सुन्ने नै हो त। ल मलाई त लाज लाग्छ, म त आँखा चिम्लिन्छु है। कोइलीको जस्तो आँखा तिम्रो, सर्पको जस्तो चाल, I love you भन्ने मैले तिमीलाई यही नयाँ साल।
बाबा रे बाबा दामी।
कठैबाट
परी, म आँखा खोलौँ त। कविता राम्रो भएर लजाएर भागी मरी, अब पानी बोकेर जाने पो हो कि?
बाबा रे बाबा दामी।
हुन त हो नि, भएर के गर्नु?
ओइ, त पानी लिन गएको हो कि कोही खान गएको हो? एक गाग्रो पानी ल्याउनलाई मलाई 5 घन्टा लाग्छ।
ए बासी, त्यति पानी ल्याउन नि कति टाइम लाग्छ?
ए बा, अनि के कुवा मेरो मात्रै हो? कुवामा म मात्रै छु? कुवामा लाइन बस्नुपर्छ भनेर बुझ्ने पो हो कि?
बाबा रे बाबा दामी।
है, यो अर्को नमुना चाहिँ कसले रहेछ नि तैँले?
को हुनु नि? ए बा, मेरो चेला।
ए बासी, चेला कसको चेला?
ए बा, कसको चेला हुनु नि? 77 देशमा नाम कलिएको को छ यो घरमा? मै त हो नि, उही कवि टाटेको चेला क्या, टाटेको चेला।
ए बासी, चेला राम्रो, नाम चाहिँ के हो?
किन चाहियो तँलाई नाम?
शास्त्री हो, शास्त्री। अनि बा, मासु ल्याउनु भयो? पकाउने पो हो कि चाख्ने पो हो कि कस्तो तल तल लागिरहेछ भनेर बुझ्ने पो हो कि?
बाबा रे बाबा दामी।
चाख्न त हुन्थ्यो नि, अब भएर के गर्नु? 108 काली मातामा चढाइकन पकाउनै हुँदैन। घाम अस्ताइसकेपछि मात्र पकाउने हो। कुरो बुझिस्? बुझेर के गर्नु?
त्यसो पो हो। पानी राख्दै शास्त्री, जाउँ हिँड, यसो गाउँतिर जाने पो हो कि नयाँ वर्ष मनाउने पो हो कि? जाउँ।
बाबा रे बाबा दामी।
ए बा, ओए हाम्रो आइज जाउँ।
ए आमा,
किन के भयो?
नयाँ साल पनि लागिसक्यो, यसो मिठो मसिनो खान पाए हुन्थ्यो नि।
ए मिठो? ल पख है त। ल थाप त, ल खा मिठो।
के हो यो? चिनी? मैले मासु पो भनेको।
ए मासु? ल अस्ति भर्खर त्यत्रो खाएको होइन मासु, के तालको रहेछ।
अलि अस्ति रे दसैँमा हो पाकेको यो घरमा मासु।
ए हो र, 6 महिना बितेछ दसैँ गएको नि। हेर बाबु, अहिले त बर्ड फ्लू आइरहेछ क्या, खानु हुँदैन, रोग लाग्छ।
त्यसो भए खसीको मासु खाऊ न त, खसीको। कति भयो खसीको मासु नखाएको?
कसले पैसा दिन्छ र खसीको मासु खानलाई? खसीको मासु खानु पर्ने उसलाई।
यी बुढी जहिले यस्तै मासु खान नि दसैँ कुर्नु पर्ने भयो। गएँ म।
गए जान त, भोक लागेपछि आफै आउँछस्।
हुन त हो नि, भएर के गर्नु? मासु न पाकिहाल्यो, अब झट्ट आएर रूपमायालाई फोन गर्नु पर्यो।
हेलो, पिरिम नलाउने
आहा, कति मिठो स्वर भने एकचोटि फेरि भन न।
भयो, पिरिम नलाउने।
आज नयाँ सालमा मिठो मिठो खानेकुरो बनाएर खानुपर्छ भनेर तयार पारेर ल्याउन लागेको।
के हो र त्यस्तो?
पकाउनु पकाउ, म त्यहाँ लिएर आउँछु अनि तिमीलाई सरप्राइज दिएर खुवाउँछु नि।
आहा, हो र?
हुन त हो नि, भएर के गर्नु? घर पछाडि झारीको छेउमा आउन न।
ल ल, पिरिम नलाउने आइहाले है।
आहा, आज चाहिँ मनकुमारलाई नयाँ साल मजाले लाग्ने भयो है।
बास्ना
बाबा रे बाबा दामी।
बास्ना।
त हो नि, अब भएर के गर्नु? ए रुपु कस्तो छ त?
यो त गजब छ, तर पिरिम नलाउने। होइन, आज आन्द्रा भुँडी पनि राम्रोसँग पखालेको छैन कि क्या हो?
रूपै हेर्दा घिन लाग्दो हिरो बन्नु पर्ने, सबै गर्छन् कुरै ठुलो काम कसले गर्ने, छन्द मन्द केही छैन कवि बन्न जाने, गाउँको बारी बाँझै भो कसले कमाइ खाने, कसले गर्ने घाँस दाउरा कसले बोक्ने भारी, मान्छे हेर्दा तर्साउने कत्रो पाल्यादारी, देखा सेखी नकल गर्छन् जान्ने केही होइन, कामै गर्न नसके नि थक्कु सानो छैन, नेता बाँड्छन् आश्वासन जनता हेरे हेरे भो, काम केही बोत्याउँदैनन् कुरा धेरै भो, काम केही बोत्याउँदैनन् कुरा धेरै भो,